पछिल्लो समय नेपालमा केबल कार निर्माणको लहर बढेको छ। नेपालमा हालसम्म 6वटा केबल कार सञ्चालनमा आइसकेका छन् भने 2वटा निर्माण सम्पन्न भई परीक्षणकालमा रहेका छन्। अरू 6वटा केबल कार निर्माणको तयारीमा रहेका छन्। यसै क्रममा कैलालीको चिसापानी राजकाँडा केबल कार निर्माणका लागि शिलान्यास भएको छ। चिसापानीदेखि राजकाँडासम्म केबल कार तथा भौतिक संरचनाहरू निर्माणका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले शिलान्यास गरेकी छिन्। डाक्टर राणाले हरेक क्षेत्रमा सफल व्यवसायी चन्द्रप्रकाश ढकालले समग्र सुदूरपश्चिमको विकासमा भूमिका खेलेको बताइन्। जलस्रोत र पर्यटनमा ठूलो लगानी गर्ने जमर्को गरेको भन्दै राणाले चिसापानीका अन्य होटलले पनि फाइदा लिन सक्ने भएकाले सबैका लागि खुसीको कुरा भएको दावी गरिन्।
ठुलो एउटा इस्टाब्लिस भएपछि यहाँ धेरै आर्थिक गतिविधि हुन्छ। त्यस हुनाले हामी सबैको लागि एउटा एकदमै ठुलो खुसखबरी हो र यो सुदूरपश्चिमको मुहानमा यो छिर्ने ठाउँमै, यो उद्गम स्थानमै, यो उद्गम स्थान भन्दा पनि यो द्वारमै उहाँले एउटा ठुलो विकासका एउटा योजना ल्याइदिनु भएको छ र यसको लागि चाहिँ हामीले सकेसम्मको वातावरण जुन उहाँले भन्नुभयो।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा आइएमई ग्रुपका जालपादेवी केबल कार प्रणालीका अध्यक्ष चन्द्रप्रकाश ढकालले पर्यटनले मात्र नेपालको आर्थिक, सांस्कृतिक र सामाजिक मुलुकको कायापलट गर्ने सम्भव रहेको र पर्यटन पूर्वाधारमा लगानी गरे मात्र लक्ष्य अनुसार पर्यटन भित्र्याउन सकिने जिकिर गरेका समेत दावी गरेका छन्।
यसमा केबल कार, होटल तथा रिसोर्ट सहितको विशाल पर्यटन पूर्वाधार निर्माणको उद्देश्य लिएर अगाडि बढिरहेको चाहिँ छौँ। यो हाम्रो प्रयासबाट नेपाल आउने पर्यटकको बसाई कम्तीमा पनि 7 दिन लम्बियोस् भन्ने हाम्रो उद्देश्य रहेको चाहिँ छ। यसै सिलसिलामा सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशको सङ्गम स्थल यस कर्णाली चिसापानीमा आज शिलान्यास।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार यस कर्णालीको चिसापानीमा निर्माण हुने र यस केबल कार र निर्माण हुने यस केबल कारले रिसोर्टले धार्मिक मनोरञ्जन पर्यटनलाई बढावा दिने बताए। उनले सुदूरपश्चिम प्रदेशमा आउने लगानी र विकासका आयोजनाहरूलाई हरसम्भव सहयोग गर्ने प्रदेश सरकार तयार रहेको समेत जानकारी दिए।
बीचमा सुदूरपश्चिममा धेरै पर्यटनका सम्भावनाहरू छन्। हामीले बेला बेलामा यी मुद्दाहरूलाई, यी कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा र प्रदेशभित्र पनि उठाउने गरेका छौँ। र आज जसरी यो ठाउँमा केबल कारको शिलान्यास गरेर निजी क्षेत्रले यो समग्र सुदूरपश्चिमलाई पर्यटनको हब बनाउने सन्दर्भमा, पर्यटनको विकास गर्ने सन्दर्भमा, आर्थिक उन्नति र विकास गर्ने सन्दर्भमा, समृद्धिसँग जोड्ने सन्दर्भमा जुन जमर्को गरेको छ, यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले यो भन्दै गर्दा कि हामीले पटक पटक सुदूरपश्चिम प्रदेशले भन्दै आएको छ कि हामीलाई विशेष गरी म मुख्यमन्त्री भइसकेपछि मलाई स्पष्ट निर्देशन छ केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको र परराष्ट्र मन्त्री आर्जु देउवाजीको कि जबसम्म निजी क्षेत्रलाई वातावरण बनाउन सकिन्न, जबसम्म निजी क्षेत्रलाई विश्वासमा लिन सकिन्न, जबसम्म निजी क्षेत्रलाई लगानी गर्ने अवसर जुटाउन सकिन्न, तबसम्म यो मुलुकमा समृद्धि र विकास एक्लै सरकारले गरेर मात्रै अगाडि बढ्छ भन्नु कोरा कल्पना मात्रै हुन्छ। त्यसकारणले निजी क्षेत्रसँग हातेमालो कसरी गर्न सकिन्छ, त्यो वातावरण बनाउनु पर्छ भन्ने जुन निर्देशन थियो, त्यही निर्देशनका आधारमा मैले पहिलो पटक जसरी मान्य परराष्ट्र मन्त्रीजीले मलाई भन्नुभयो कि त्यहाँ सुदूरपश्चिममा निजी क्षेत्रले
लम्कीचुहा नगरपालिका 3 का वडाध्यक्ष लव शाहीले बर्दिया र कैलालीको सुन्दर रमणीय दृश्य अवलोकन गर्न दैनिक हजारौं आन्तरिक र नजिकको रहेको भारतका विभिन्न क्षेत्रबाट विदेशी पर्यटक भित्रिने समेत दावी गरेका छन्।
लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 को चिसापानीमा जालपादेवी केबुल कारको आज शिलान्यास हुँदैछ। नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय आर्जु राणा देउवाज्यूले शिलान्यास गर्दै हुनुहुन्छ। हामीले आशा गरेका छौँ यो केबुल कार स्थापना भयो भने पक्कै पनि यहाँ दैनिक दसौँ हजार पर्यटकहरू आगमन हुने हामीले आशा गरेका छौँ। अहिले पनि विशेष गरिकन भारतको लखनऊबाट, दिल्लीबाट, उत्तर प्रदेशका विभिन्न ठाउँबाट बाहिरी पर्यटकहरू आउनुहुन्छ भने नेपालका पनि आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ चिसापानीमा। कर्णाली नदीमा अवस्थित कर्णाली पुल र त्यस्ता साथसाथै मानस सरोवरबाट बग्दै आएको यो कर्णाली नदी, कर्णाली नदीमा पाइने माछाहरू, स्पेसल लोकल माछाका प्रकारहरूले कर्णाली चिसापानी एकदम चिरपरिचित छ। आशा छ केबुल कार निर्माण भइसके पश्चात दैनिक दसौँ हजार पर्यटकहरू आउने हामीले अपेक्षा गरेका छौँ।
जालपादेवी केबल कार कम्पनीले करिब 7 अर्बको लगानीमा केबल कार सञ्चालन गर्न लागेको छ भने केबल कार 3.1 किलोमिटर लामो हुनेछ। कम्पनीको नाममा रहेको 250 रोपनी जग्गामा घेरबार सहित केबल कार, मन्दिर, पार्क, स्टेसनहरू, चमेना गृह, 5 तारे होटल, चिसापानीका 1000 क्षमताको हल, क्यासिनो लगायतका संरचना निर्माण हुने बताइएको छ। केबल कारमा 15वटा टावर र 34वटा कारले दैनिक 6000 जना यात्रुलाई सेवा दिने क्षमताको निर्माण हुने बताइएको छ। परियोजनामा एक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने केबल कार निर्माण कार्यका लागि करिब 7 अर्ब बराबरको आर्थिक लगानी लाग्ने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशमा पहिलो निर्माण हुने केबल कार सम्पन्न भए 2224 राज्य विस्तारसँगै दुल्लु राज्यबाट अलग भई विक्रम सम्वत 1625मा राजकोटी ठकुरी मल्ल बर्मा खानदानका प्रताप रायले स्थापना भएको ऐतिहासिक धुलीकोटभित्र पर्ने कालिका भगवती मन्दिर, जगन्नाथ मन्दिर, भैरवी मन्दिर, जाल्पा मन्दिर, रानी कुवा, हात्ती ढुङ्गा, टुडीखेल, सूर्योदय, सुन्दर कर्णाली नदी, कर्णाली पुल, बर्दिया र कैलालीको सुन्दर रमणीय दृश्य अवलोकन गर्न दैनिक हजारौं आन्तरिक र विदेशी पर्यटकहरू भित्रिने बताइएको छ। त्यही क्षेत्रबाट कर्णाली त्रिवेणी धाम, कर्णाली प्रदेशको देउती बजै, काँक्रे बिहार, दैलेखको पञ्चकोशी क्षेत्र, दैलेख ऐतिहासिक कोदगढी, भुर्तीका 22वटा पञ्चदेउल, बेलासपुर बटुक भैरव, रारा हुँदै कैलाश मानसरोवर जाने बाटो छोटो हुने बताइएको छ। सुदूरपश्चिम प्रदेशको पदम प्रकाशेश्वर सती महादेव मन्दिर, टिकापुर पार्क, बदगोरिया घोडाघोडी ताल, गार्वा दरबार, गोदावरी हेडा बाबा, डोटीको बडी केदार शैलेश्वरी, अछामको बैजनाथ धाम, बाजुराको बडी मालिका, खप्तड, अपिल सैपाल हिमाल समेतको पर्यटनहरूले अवलोकन गर्न सकिने बताइएको छ।